हावाले छुँदा पनि दुख्ने घाउ थियो मेरो ज्यानमा। एउटा हात अनि दुईटा खुट्टा कति ठाउँमा भाँचिएको थियो त्यो मलाई थाहा थिएन। यो घाउहरू ठिक हुन्छ भन्ने आशमा म दिनहरू गन्दै बसेको थिएँ। तर बिस्तारै मेरो खुट्टाले मेरो साथ छोड्न थाल्यो। खुट्टाको अवस्था झन्झन नाजुक हुँदै गयो। 3 महिनापछि खुट्टा काट्नै पर्ने निर्णय भयो। अनि त्यही दिनबाट सोच्न थालेँ अब मैले कस्तो खुट्टा लगाउने भनेर। एकतिर खुट्टा गुमेको पीडा थियो भने अर्कोतिर अब नयाँ खुट्टा कस्तो लगाउने भनेर उत्साहित पनि थिएँ। यसरी नै मैले आफूले आफूलाई सम्हालेको थिएँ। जे कुरा गुम्यो त्यसलाई बिर्सेर अनि जे नयाँ हुँदैछ त्यसलाई अँगालेर अगाडि बढेको थिएँ। आज पनि आफूलाई सम्हाल्दैछु अनि त्यो छरपष्ट भएको सपनाहरूलाई फेरि सँगाल्ने कोसिस गर्दैछु। जिन्दगीमा केही ढिला त भयो होला, तर म त्यो ठाउँमा अवश्य पुग्नेछु एक दिन। बाटोहरू बदलियो होला, तर पुग्ने गन्तव्य सधैँ एउटै रहनेछ। हिजो जहाँ पुग्छु भनेको थिएँ त्यहाँ मलाई जसरी पनि पुग्नु नै छ। त्यसैको लागि म दिनदिनै कोसिस गर्दैछु।